कसैलाई सराप्नु परे एक समय तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने गरिन्थ्यो, तर अहिले त्यही काङ्ग्रेस भित्र भ्रष्टाचार पसेको देखिन्छ। नेपालको सबैभन्दा ठूलो समाजवादी लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस भ्रष्टहरूको अखडा बन्न पुगेको छ। पछिल्लो समय काङ्ग्रेस विवाद र काण्डको प्राय जस्तो देखिन्छ। सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्मै कुनै न कुनै काण्डमा नाम जोडिएको छ। भ्रष्टाचार र गुटको चङ्गुलमा फसेको काङ्ग्रेसमा मेलम्ची काण्ड, तेरामक्स काण्ड, भुटानी शरणार्थी काण्ड, बाख्रा काण्ड हुँदै सहकारी काण्डसम्मको व्यथिति मौलाएको देखिन्छ। काङ्ग्रेस नेताका जति पनि विवाद र काण्ड बाहिरे पनि उनीहरू नेतृत्वबाटै सधैँ संरक्षित हुने गरेका छन्। विवादमा तानिएका नेताहरूमाथि छानबिन र कारवाही भन्दा पनि ढाकछोप र संरक्षण गर्ने परिपाटी बढ्दो छ। यो काङ्ग्रेसको मूल नीति जस्तै बनेको छ। दलाल हुन् कि भ्रष्ट, काङ्ग्रेसमा मिल्छ छत्र भन्ने नारा काङ्ग्रेसी जनले बोकेर हिँडेको देखिन्छ, जसको पहिलो पंक्तिमा सभापति शेरबहादुर देउवा पर्छन्। देउवा आफू पक्षीय नेताहरूलाई जोगाउन माहिर मानिन्छन्। उनकै छत्र छायामा मोहम्मद अफ्ताब आलम, बालकृष्ण खाँडदेखि धनराज गुरुङसम्म संरक्षित छन्। तर उनै देउवाले आइतबार धनगढीमा रासोपाका नेता कार्यकर्तालाई कटाक्ष गर्दै मुद्दा त हाम्रा साथीहरूमाथि पनि चलाइएको थियो, तर कहिल्यै होहल्ला गरेनौ भन्दै दुधको साँची बिरालो बने।
अब अहिले सहकारीमा एउटा पार्टीको सभापतिलाई नै अलिक पूर्वाग्रही भयो सरकार समातेर।
हेर्नु, हाम्रा साथीहरूलाई मुद्दा चलाइयो, हामीले कहिले हो हल्ला गरेनौँ। अदालत प्रक्रियामा अदालत।
त्यसो त सभापति देउवा समेत विभिन्न काण्डमा मुछिएका व्यक्ति हुन्। बहुचर्चित मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको आरोपमा 18 वर्ष अघि उनी करिब 7 महिना जेल परेका थिए, तर पछि यस आरोपमा उनले सफाई पाएका थिए। काङ्ग्रेसमा आशा र भरोसा गरिएका महामन्त्री गगन थापाको नाम पनि बेला बेला कृषि अनुदानमा नक्कली बाख्रा पालन देखाई अनुदान पचाएको आरोप लाग्दै आएको छ। त्यस्तै टेलिफोन कल नियमन तथा शङ्कास्पद कलको व्यवस्थापन प्रणाली टेरामक्स खरिदमा कमिसन खाई योजनाबद्ध तरिकाले लेबनानको कम्पनी भेरनाइजलाई ठेक्का दिलाउन ज्ञानेन्द्र बहादुर कार्की र मोहन बहादुर बस्नेत लागेको तथ्य बाहिरिएको थियो। उनै कार्की र बस्नेतलाई जोगाउन काङ्ग्रेस सभापति देउवा मरिमेटेर लागेका थिए, जुन विषय केही समयपछि सामसुम बन्न पुग्यो। काङ्ग्रेसभित्र आरोप प्रत्यारोप र गुट उपगुट कुनै नौलो कुरो होइन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई आफ्नै पार्टीका सांसद राजेन्द्र बजगाईले करोडौं घुस लिएर क्यासिनो सञ्चालकको लाइसेन्स दिएको आरोप लगाए। सो आरोपको खण्डन गर्दै मन्त्री पाण्डेले केही मानिसहरूले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिन आफूमाथि अफवाहपूर्ण आरोप लगाएको जिकिर गरेका थिए। आफूले एक कौडी पनि भ्रष्टाचार गरेको भए झुन्डिएर मर्नेसम्मको दावी गर्दै आरोप प्रमाणित गर्न चुनौती नै दिए।
केही स्वार्थ समूहका मतियारहरूले मलाई मान मर्दन गर्ने गरी मेरो यो मनोबललाई, मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको देख्नु पर्यो भने म पशुपतिनाथको ढोकामा आएर आत्महत्या गर्न त्यो आत्मविश्वास र त्यो प्रतिज्ञासँग राजनीतिमा आएको मानिस हुँ।
काङ्ग्रेसका मन्त्रीदेखि सांसद नेतासम्मै भ्रष्टाचारमा मुछिएका छन्। काङ्ग्रेसका पूर्व मन्त्री जयप्रकाश गुप्ताले सार्वजनिक पदमा रहँदा 84 लाख रुपैयाँ भ्रष्टाचार गरी कमाएको र उक्त रकमको कुनै स्रोत खुलाउन नसकेको ठहर गर्दै त्यति नै रकम जरिवाना र 1.5 वर्ष कैद सजाय भुक्तान गरेका थिए। त्यस्तै बालुवाटार जग्गा प्रकरणमा काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छदार विशेष अदालतमा 10 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। चौतर्फी चर्चा र बहसको विषय बनेको सहकारी प्रकरणमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाम पनि मुछिएको छ। गुरुङ जोडिएको ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 81 लाख रुपैयाँ गुरुङकी पूर्व पत्नी ज्योति गुरुङले अपचलन गरेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले उल्लेख गरेको थियो। यही प्रकरणमा धनराज गुरुङसँग सीआईबीले बुधबार 5 घण्टा सोधपुछ गरेको छ। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँडलाई बचाउन काङ्ग्रेसकै नेताहरूको दबावमा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा पुनरावेदनका लागि माथिल्लो तहमा नलैजाने निर्णय गरेको थियो। सोही शरणार्थी प्रकरणमा मुछिएका एमाले सचिव टोपबहादुर रायमाझीलाई एमाले तुरुन्तै निलम्बन गरेको थियो, तर काङ्ग्रेसले भने खाँडको हकमा निलम्बन वा कुनै कारवाही गरेन। सुन्दै शरीरमा काँडा उम्रिने घटना जिउँदै इट्टा भट्टाको चिम्नीमा हालेर हत्या गरेको आरोप लागेका मोहम्मद अफ्ताब आलमलाई प्रहरीले समात्दा पनि काङ्ग्रेस सभापति देउवाले बचाउ गर्न पुगेका थिए। 2064 सालको संविधान सभा निर्वाचनका बेला भएको बम विस्फोटमा घाइतेलाई जिउँदै जलाएको घटनामा अदालतको आदेशपछि आलम समातिँदा देउवाले काङ्ग्रेस विरुद्ध षड्यन्त्र भएको भन्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। काङ्ग्रेसभित्र मौलाएको गुटगत विवाद र भ्रष्टाचारको ज्वरोले बिस्तारै काङ्ग्रेस पार्टी नै कमजोर र शिथिल हुँदै गएको स्वयं काङ्ग्रेसका नेताहरू नै स्वीकार गर्छन्। देशमा मौलाएको भ्रष्टाचार नियन्त्रणका लागि कानुन नै संशोधन गरेर प्रभावकारी ढङ्गले अगाडि बढ्न आवश्यक रहेको काङ्ग्रेस नेताकै भनाइ छ।
यहाँ मुलुक ठग्ने, अपराध गर्ने, बलात्कार गर्ने, मारेर मन्त्री बन्ने, राजनीति गर्ने मान्छेले मुलुक बनाउने घुस खाने होइन, अपराध गर्ने होइन। उनी नेताको यिनले गर्दा नेताको पनि बेइज्जत भयो नि। त्यसो भए यिनलाई हतकडी लगाउने मात्रै होइन, कानुन परिवर्तन गरेर पनि सिद्धाइदिनुपर्छ मुलुक बनाउने हो भने।
करिब 10 लाख क्रियाशील सदस्य रहेको दावी गर्ने नेपाली काङ्ग्रेस देशको सबैभन्दा ठूलो दल भए पनि भ्रष्टाचार र विवादका काण्डबाट माथि उठ्न सकेको देखिँदैन। यसले काङ्ग्रेसको भविष्यमाथि नै सङ्कटको भुमरी मडारिन सक्ने सम्भावनालाई नकार्न भने सकिँदैन। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।